हेलो नमस्ते सम्पूर्ण यो हाम्रो रैनीको फेसबुकमा रहनुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार भन्दै म उपस्थित भएको छु। र अहिलेको अवस्थामा भन्नुपर्दाखेरि चाहिँ हाम्रो रैनी शान्तिको आमा भनौँ न बिमारी हुनुहुन्छ। त्यो भएको कारणले म बिमारी पर्खिँदै बसिरहेको छु र आजभोलि भिडियो पनि त्यति अलिक कम भइरहेको छ। अब कारण त्यस्तै अब हिजो अस्ति अलिकति गाउँ घरकै समस्याले गर्दाखेरि बिजी भइयो। फेरि अहिले 3 दिन भयो आज बिमारी भइरहेछ। अब कारण त्यस्तै अब हामी अब राईहरूको साकेला थानको वरिपरि चाहिँ रुखहरू अब नसोधिकन फेरि नकाटेको हुनाले अलिकति यहाँ देउहरूले चाहिँ उहाँलाई भेटाउनु भएछ क्यार होइन। अलिकति गल्ती भएको कारणले गर्दा उहाँले सजाय स्वरूप नै बिमारी हुनुहुँदैछ। त्यो भएको कारणले अब अहिलेसम्म अहिलेको यो भिडियो बन्दै गर्दाखेरि अब 1 बजिसकेको छ होइन। अब अहिलेसम्म पनि अब हाम्रो भन्नुपर्दाखेरि अब खाना पनि पाकेको छैन भनौँ न। अब पहिला त अब उहाँले खाना पकाएर खुवाउनुहुन्थ्यो, दिनुहुन्थ्यो। अब जस्तो सो पनि अलिक योभन्दा अलिक चाँडै नै खाना खाइन्थ्यो बिहानको खाना, तर आज चाहिँ अलिक समस्यै छ भनौँ न। अब बिमारी पर्खिरहेको छु। अनि अब उता वस्तुहरू छ अब होइन, वस्तुहरूलाई पनि अब पानी दिने बेला भइसकिसक्यो, अब पानी दिएको छैन। अब अहिले फेरि घाम एकछिन लाग्छ, एकछिनपछि अब पछि जान्छ घाम पनि होइन। यो अलिकति जाडो बढेको अवस्थामा अब बेलुका भएपछि फेरि पानी पनि खाँदैनन् वस्तुहरूले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब जति पनि यो फेसबुकमा रहने शुभचिन्तक आफन्तजनहरूप्रति सम्झना स्वरूप होइन, अब यहाँको किन चाहिँ भिडियो ढिलो आइरहेछ भन्नको निमित्त एउटा जानकारी स्वरूप चाहिँ उहाँले अवश्य पनि अहिले भन्दै हुनुहुन्छ। निको भएपछि भिडियोहरू निरन्तर आइरहनेछ उहाँको दैनिक जीवनको। हुन त अब खासै हामीले पनि त्यस्तै अब एउटा कुनै पनि अब स्क्रिप्ट बनाएर चाहिँ अब होइन त्यस्तो खालको भिडियोहरू त अब बनाएको त होइन, तैपनि अब मिनी भ्लगको रूपमा चाहिँ उहाँले के गर्नुहुन्छ, कसो गरिन्छ, त्यो अब दैनिक आफ्नो कार्यहरूलाई चाहिँ अब गर्दै गरेको अवस्थामा कति बेला के गरिन्छ, कति बेला कसो भन्ने विषयमा अब सानो सानो अब लङ भ्लगहरू त होइन, तर अब एउटा मिनी भ्लगको रूपमा चाहिँ भिडियोहरू चाहिँ अब पोस्ट गर्दै गर्नुहुन्थ्यो। तर आजभोलि अलिक शारीरिक अस्वस्थताको कारणले गर्दाखेरि चाहिँ भिडियोहरू आउनलाई एकदम ढिलो भइरहेको छ, जसको निम्ति चाहिँ क्षमा सर पनि अब माग्न चाहन्छौँ। किनभने अब रेगुलर हाम्रो भ्युवरहरू पनि धेरै हुनुहुन्छ, शुभचिन्तकहरू धेरै हुनुहुन्छ। यहाँहरूप्रति अब भिडियोहरू आउन ढिलो भएको प्रति चाहिँ क्षमा याचना गर्दै, क्षमा माग्दै आगामी दिनहरूमा अवश्य पनि उहाँ निको भएपछि उहाँको दैनिक मिनी भ्लगहरू निरन्तरता आउने नै छ भन्ने जानकारीका साथ अहिलेको यो छोटो भिडियोबाट चाहिँ ओझेलिन चाहन्छौँ होइन त। उहाँ अब बोल्नु पनि सक्दै हुनुहुन्न छैन, अब खानापिना पनि अब त्यति रुचिरहेको छैन होइन, अब अलि अशक्त नै हुनुहुन्छ।